ल अब केटा हो, फेरि डेली यसरी अब खुसीको दिनहरू त आइ नै रहेको छ। आज पनि अब म मेडिकल गएको थियो, जुन हाम्रो अग्निवीर पार्टी, त्यसमा 5जना नानीहरू पास भएको छ र 4जना त्यसमा अपिल भएको छ, उनीहरू पनि पासै हो। र अर्को 121 टिए गढवाल राइफलको जुन आसाममा भर्ती रैली थियो, त्यसमा हाम्रो नानीहरू गएको थियो, 4-5जना नानी त्यसमा। र त्यसमा Samant first group, Nilesh first group र समर्पण पनि फर्स्ट ग्रुप नै भनौँ। र उनीहरू सबै मेडिकलमा पास भयो। र अब यो आउने अर्को साल जनवरीको 15-16 तारिकको बिचमा रिटर्न एक्जाम छ उनीहरूको। र आज यो ठुलो एउटा हाम्रो यो घरको लाउरेको एचिभ पनि हो, एउटा रमाउने दिन हो। आज मेडिकल पास भइरहेको छ, यता जाँदा पनि पासै भइरहेको छ, उता जाँदा पनि पासै भइरहेको छ। अब यहाँ के चाहियो हामीलाई, होइन? खुसीको दिन हाम्रो। र अब हामी जनवरी 2 तारिकदेखि हाम्रो पठन पाठन कार्यक्रम सुरु हुने गइरहेको छ। त्यसमा धेरै नानीहरू जो चाहिँ टिएमा मेडिकल पास भएर अब रिटर्नको लागि तयारको लागि हामी कहाँ आउँछौँ भनेर निम्तोहरू पठाइरहेको छ र भेट्ने कार्यक्रम भोलिदेखि सुरु छ। तर हामी त्यसमा अलिकति कस्तो छ भन्दाखेरि हामीमा अब जति हाम्रै नानीहरू छ तयार गर्नुपर्ने छ उनीहरूलाई, र हाम्रोमा अलिकति जग्गाहरूको असुविधा पनि छ धेरै कुरो। र अब हामीले नयाँ अग्निवीर, त्यसमा एयरफोर्स, नेभी, इन्फेन्ट्रीलाई पनि तयार गर्नुपर्छ। टिए त भइभयो, र टिएमा अलिकति इक्जाम हार्ड आउँछ, किन त्यहाँ क्लास 8 पास गर्नेको अलग्गै हो, जो चाहिँ ट्रेड्सम्यान पार्टीको अलग्गै इक्जाम हुन्छ, र बाँकी त्यसमा माध्यमिक पासदेखि लिएर आइसिसी पास र सिबिएसई पासदेखि लिएर अगाडि ग्रेजुएसन, एमए, एमटेकसम्म पढेको केटाहरू आएको छ, त्यहाँ नानीहरू आएको छ, नानी बाबुहरू। अब त्यो बिचमा उनीहरूसँग धेरै पढालेखाको तला सबै एउटा मिलाएर बिचमा समग्रमा हेरेर त्यो क्वेसनहरू सेट हुन्छ। तर अग्निवीरभन्दा चाहिँ धेरै कडाइ हुन्छ, अग्निवीरमा चाहिँ धेरै साह्रै हुन्छ। तर केही पनि छैन, पढेपछि त्यो सजिलो नै भइहाल्छ। त्यसलाई हामीले कुनै पनि कठिनाइलाई, कठिनाइ जति पनि चिज छ त्यसलाई हामीले इजिली सोच्यो भने इजिली नै हुन्छ, बनाउनु पर्छ, इजी पढ्नु पऱ्यो नि त, पढेपछि त इजी भइहाल्छ, त्यसमा केही पनि छैन। र जतिजना आज नानीहरू पास भयो र आसाममा र आज मेडिकल पास भयो, अब भोलि पनि छ, लाने ल्याउने कार्यक्रम हाम्रो चलिरहेको छ। हाम्रो घरघरहरू यस्तै हो। पहिला फर्स्टमा हामी इक्जामको लागि कहाँ इक्जाम हुन्छ त्यहाँ इक्जाममा लगेर इक्जाम गराउने, लाने ल्याउने, फेरि भर्ती प्रक्रियामा लाने ल्याउने, मेडिकलमा लाने ल्याउने, एकदम अन्दाजा जोगाएर त्यो बिचमा फेरि हाम्रो धेरै प्री टेस्टहरू, प्री मेडिकल, दाँतको, कानको सबै के के हुन्छ हुन्छ घरको लाउरेमा एउटा क्रमबद्ध तरिकाले ट्रेनिङ प्रोग्रामको मुताबिक हुन्छ। यहाँ चाहिँ तौर तरिकामा हुन्छ घरका लाउरे। र यो घरका लाउरे भन्ने कुरो एउटा ब्रान्ड हो। हुन त सबैले यो एउटा हाम्रो गोर्खालीको छोराछोरीलाई अगाडि बढाउँ, लाउरे बनाउँ सबैको सोचै छ र हामी सबै लागि परिरहेको छौँ। जति पनि भूपू सैनिकदेखि लिएर जति पनि बुद्धिजीवी हुनुहुन्छ सबैले हामी लागि परिरहेको छौँ। र यसरी कतिजना अब अपिलहरू भएको छ। अपिल पनि त्यो फेल होइन, पासै हो, पास भइहाल्छ। कति डिस्टेन्समा छ, कतिको कानमा छ, कसैको दाँतमा होला, कसैको दाग होला, तर त्यो पनि पास भइहाल्छ। तर हाम्रो घरका लाउरेको नानीहरू चाहिँ अपिलमा बहुतै कम्ती छ, धेरै कम्ती। त्यहाँदेखि खुसी के भन्नु, त्यो पनि अरू पास भइहाल्छ। बाँकी अब आजदेखि छुट्टीको कार्यक्रम सुरु भएको छ र पास मेडिकल जति पनि छ, मेडिकल भयो या जो चाहिँ अपिलमा जाने नानीहरूलाई हामीले मौका दिएको छ, उनीहरू घर परिवार भेटघाट गरेर आओस् भनेर।
र त्यसमा अहिले नेक्स्ट इयरको लागि जो तयार हुने नानीहरू पनि छ हामीसँग, उनीहरूलाई पनि हामीले केही समय हेरेर उनीहरूलाई पनि घरमा केही दिन भेटघाट गर्नुको लागि हामी पठाउने चाँजो माँजो मिलाउँदैछौँ। र अब हामी यो डिसेम्बर 7 तारिक त हाम्रो बडाखाना छ, यो बिचमा हामीले कतिजना नानीहरूलाई पढाउनु पर्ने त्यो सबै कुरा हामीले हिसाब किताब गरेर हामीले आफ्नो पाठन पठान कार्यक्रम सुरु गर्नुपर्नेछ र तयार बस्नुपर्नेछ। र मेन भनेको कुरो चाहिँ अब यो त भइहाल्छ, त्यसको यो टिएको इक्जामको लागि साथसाथै हामीले अब एयरफोर्सको लागि तयार गर्नुपर्छ। मेन इन्फेन्ट्री त त्यसै हेकुले ठेलेर पनि भइहाल्छ, पास भइहाल्छ। म पहिला भन्ने गर्थेँ नि, भन्ने गर्छु हमेसा कि अग्निवीर त इन्फेन्ट्री त त्यसै हेकुले ठेलेर पनि पास भइहाल्छ, टिएमा अलिक समस्या पर्छ। अब त्यसमा अझै अब पढालेखा हुनु पऱ्यो एयरफोर्समा त झन्। हाम्रो नानीहरू कहाँ खालि घाँस पुगेको इन्फेन्ट्री मात्रै जाने, हाम्रो नानीहरू पनि जाओस् न पहाड तराई डुवर्सको नानीहरू नेभीमा एयरफोर्समा टाई लाएर नोकरी गरोस् न हाम्रो केटाहरूले पनि, त्यो हाम्रो सोच छ। त्यो मात्रै नभएर झन् अझै हाम्रो अधिकारी अफसर्सको लागि तयार गर्नुपर्नेछ। अलिक हाम्रो नानीहरू पढा लेखाइमा धेरै अलिक कमजोरी छ। पढ्नु चाहिँ भन्छ, माबाट पढेको भन्छ, सेन्ट जोसेफ कलेज पढेको भन्छ, कुनै कता कता पढेको भन्छ, तर जेनरल नलेजमा जिरो। वैष्णोदेवी मन्दिर कुन चाहिँ स्टेटमा पर्छ यिनले थाहा छैन, कामाख्या मन्दिर कुन चाहिँ स्टेटमा पर्छ त्यो पनि थाहा छैन। अब यो त होला इन्डियाको भाइस प्रेसिडेन्ट, हाम्रो देशको भाइस प्रेसिडेन्ट को भन्ने त्यो पनि थाहा छैन। फौजीसँग रिलेट म चाहिँ जो चाहिँ लाउरे हुन्छु भनेर भन्छ केटाहरू नानीहरू, तर अहिले हाम्रो टाउके को छ, सिडिएस साहबको नाम के हो थाहा छैन, कुन चाहिँ पल्टनसँग रिलेटेड छ त्यो पनि थाहा छैन। अहिलेको सिडिएस साहब अनिल चौहान साहब 67 जिआरको हुनुहुन्छ, हामी म 107 टिएको 11 जिआरको पाटा बढी, हाम्रै के भन्छ नि खुकुरी दुईवटा जस्तो खुकुरी लगाउने 11 जिआर खुकुरी लगाउने बुढो के भन्छ हुनुहुन्छ। त्योभन्दा अगाडिको के भन्छ नि हाम्रो सिडिएस साहब पहिलाको हुनुहुन्थ्यो, उहाँ पनि हाम्रो 11 जिआरकै हुनुहुन्थ्यो। दुईजनै के भन्छ नि सिडिएस साहब हाम्रो 11 जिआर। यस्तो कुरा थाहा भएको हुनुपर्छ। अहिले चिफ साहबको नाम के हो, भाइस चिफको के, अब फौजी हुँदैछ नि त, यो कुरो थाहा हुनु पऱ्यो नि। डिफेन्स मिनिस्टरको नाम थाहा हुनु पऱ्यो, तर हाम्रो नानीहरूको दिमागको यो छैन। मोबाइल चाहिँ भेटेपछि सक्यो, दुनियाँ बिर्स्यो सक्यो। मोबाइल चाहिँ भेटेपछि राति 12 बजोस् कि 11 बजोस्, भोलिपल्ट बिहान कति बजी उठ्नुपर्छ के अत्तो पत्तो के पनि छैन। जब भनिन्छ नि अलार्म लाग्छ, अलार्मलाई छ्याप्पै मारिदिन्छ। अलार्मले भन्छ कि म तिमीहरूको भविष्य उज्यालो बनाउन लागि बजेको हो, तर तिमीले त मलाई अफ गरिदेऊ, अब तिम्रो भविष्य त अन्धकार हुन्छ हुन्छ। अलार्मले भन्छ यति बजी उठ्छ, तिमी 5 बजी अलार्म लगाउँछौ, अलार्मले बजाइदिन्छ, तर तिमी बज्दैनौ, उठ्दैनौ। यो कुरा तिमीहरूले बुझ्नु बहुत जरुरी छ केटा हो। तिमीहरूलाई यो कुरा यो गिदीमा लगायो नानी बाबु हो त भविष्य उज्यालो हुन्छ। किन त लाउरे हुन्छ, लाउरे भनेको हो नि त, तिमीहरू लाउरे बनिन्छु भनेर सोच हो नि त। यति याद राख, एउटा बाज हुन्छ नि, बाज देखेछ होला होइन, बाज चिल, त्यसको माथिको यस्तो शिरको टुप्पामा नि घुचुकमा कागले मात्रै टक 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 ठुङ्छ, कागले जिउमाथि बसेर, त्यसले केही पनि भन्दैन। चिलले बाजले केही केही भन्दैन, इगलले केही पनि भन्दैन। ठिक छ, ठुङ्गी बस्न, तँलाई म माथि उडाएर यति माथि उडाउँछु पुऱ्याउँछु नि, तेरो बोल्ती बन्द हुन्छ, तेरो सास बन्द हुन्छ। म त पुरा उड्नु सक्छु, तर तँलाई म यहाँ पुर्याइदिन्छु नि, अक्सिजन विहीन हुन्छ, अक्सिजनदेखि टाढो हुन्छ, काग के हुन्छ, लराक लराक भएर तल। तैँले मलाई यति साह्रो गर्दैछस् नि, तर तँलाई म यहाँ पुर्याइदिन्छु, यस्तो उड तिमी, यस्तो उड जो चाहिँ तिमी इगल जस्तो हावामा सास लिन सक्नु, डिपेन्ड हुन सकोस्, यो भएको हुनुपर्छ केटा। म बार बार भन्छु नि, एउटा गुरु र शिष्यको कहानी हुन्छ केटा। गुरु र शिष्य भनेको दुईटा शिष्य छ, कसैले आदेश दियो, फौजमा यस्तो आदेश दिन्छ, जा यो लालटिन लगेर यो वरिपरि जङ्गल घुमेर आइज, शिष्यले भन्छ। दुईटा शिष्यमा एउटा शिष्यले भन्छ, ओके हुन्छ हजुर, हुन्छ साहब, हुन्छ गुरुजी। अर्कोले भन्यो, होइन म यसो अन्धारोमा कसरी लालटिनले जानु, केही देख्दैन त, यो त खालि 5 कदम मात्रै देख्छ, केही देख्दैन, म के गर्नु, कसरी जानु। एउटा चुबो लागेर गयो लालटिन बोकेर, अलिक 5 कदम अगाडि हिँड्यो, फेरि 5 कदमबाट अगाडि बढ्यो, 5 कदम मात्रै देख्छ नि त्यसले लालटिनले होइन। फेरि 5 कदम अगाडि हिँडेपछि फेरि 5 कदम अगाडिको देख्यो, फेरि 5 कदम अगाडि गयो, 5 कदम अगाडि गयो। त्यो शिष्यले डल्लै वरिपरिको जङ्गल घुमेर आयो। लो म त घुमेर आएँ त। अरे नानी बाबु तिमी कसरी घुमेर आयो? एउटाले त भन्छ म त सक्दिनँ, खालि के अरे 5 मिनटमा देख्छ। अर्कोले भन्यो, साहब गुरुजी गुरुदेव, म पहिला 5 गज हिँडेँ, फेरि अगाडि 5 गज हिँडेँ, म 5 गज जति हिँडेँ त्यति नै उज्यालो पाएँ, फेरि 5 गज अगाडि हिँडेँ। त्यसरी गर्दा गर्दा गर्दै म जङ्गल घुमेर आएँ। यानि कि आदेशको पालन गर्नु फौजमा, जबसम्म तिमीहरू आदेशको पालन गर्दैनौ केही पनि हुँदैन। अच्छा चाहिँ धुरन्धर मार खा जाता है। चटक चाहिँ कहिले हुनुहुँदैन, चटक भयो कि गयो खेर। एउटा खुसीको कुरा तिमीहरूलाई आज अब बार बार भनिबस्छु, पोहोरको जुन हाम्रो अग्निवीर सेकेन्ड कि अब लाउरे 1 लाउरे 2, लाउरे 1 कहाँ छ? पल्टनमा छ। लाउरे 2 कहाँ छ? पल्टनमा छ। लाउरे 3 सेन्टरमा, लाउरे 3 सेन्टरमा छ। कसम खाँदैछ डिसेम्बर 5 तारिक। अब तिनीहरू लाउरे 3 अब पल्टन जान्छ। अब तिमीहरू जाने चाहिँ अग्निवीर जो छ लाउरे 4, हाम्रो घर लाउरेको नामाकरण हो यो। र त्यसमा जो चाहिँ लाउरे 3मा जो हाम्रो नानीहरू गएको छ, 11 जिआर सेन्टरको कुरा गर्दैछु म, जो चाहिँ 107 टिआई जुन भर्ती भयो, भर्ती हुँदैछ, त्योभन्दा अगाडिको जुन ब्याच हाम्रो भएको घर लाउरे गएको थियो, त्यसमा बेस्ट रिक्रुट हाम्रो घर लाउरेको छ, बेस्ट रिक्रुट र बेस्ट डब्लुडी यानि कि वेपन ट्रेनिङमा बेस्ट पनि हाम्रै छ, घर लाउरेकै छ। र त्यसमा अल अग्निवीर 11 जिआर सेन्टरमा, अल 11 जिआर सेन्टरमा बेस्ट डब्लुटी इन्स्ट्रक्टर यानि कि बेस्ट डब्लुटी जो रिक्रुटमा हुन्छ त्यो घर लाउरेकै नानी छ। त्यसमा पनि हाम्रो अग्निवीरमा पनि बेस्ट रिक्रुट चाहिँ फेरि हाम्रै मिरिकको छ, फेरि त्यसमा हाम्रै मिरिकको, बेसक हाम्रो घर लाउरेको होइन, तर ऊ हामीसँग पहिलो ब्याचमा घर लाउरेसँग हामी हाम्रो साँठगाँठ छ। ऊ के भन्छ 1 महिना कति आयो, तर ऊ घर लाउरेको पनि। त्यसमा घर लाउरे छिट्टा परेको छ क्या, छिट्टा मैले सोचिहाल भने घर लाउरे चाहिँ ब्रान्ड हो नानी हो, ब्रान्ड। अब योपालि फेरि अग्निवीर, अब के भन्छ अग्निवीरमा जाँदैछ नानीहरू, अग्निवीर 4मा, त्यसको बादमा अग्नि यो के अरे टिएमा जाँदैछ, त्यसमा पनि धुरन्धर धुरन्धर जाँदैछ। यहाँदेखि ठुलो एचिभमेन्ट चाहिँ के भन्नु हामीले, के खोज्छ हामी त खुसी छौँ, हामी त एकदम छाती कुरा हिँडिरहेको छौँ। हामीले एकदम एउटा ट्रान्सपेरेन्ट टाइपले काम गरेको, एकदम क्लियर हिसाब किताब, क्लियर। कसैको हामीले के यिनीहरूले हामीलाई कमाएर पैसा दिन्छ र के हामी यिनीहरूकोबाट पैसा मागेको कुरा? खाएको त हो, खाएको त जहाँ पनि पैसा दिनु पऱ्यो नि त। यहाँ त कि ढाबा सेन्टर त होइन क्या त, मेरोमा करोडौँ पैसा छैन, ढाबा सेन्टर त होइन नि त, खाएको पैसा दिनु पऱ्यो। त्यति त मात्रै त हो, ट्रेनिङको पैसा तिर्छ, लुगाफाटा तिमीहरूको आफ्नै के चाहिँ किनेर लाउनु पऱ्यो, जहाँ भए पनि स्ट्यान्डर्ड त आउनु पऱ्यो। योपालिदेखि हामीले मुक्ति ड्रेस पनि लगाइदिएको छौँ, मुक्ति ड्रेस पनि छ हाम्रो। यो एउटा हामीले आफ्नो लेभलको एउटा ब्यालेन्स बनाउनु लागि पनि हामी हरेक चिजको कायदा कानुन चल्नुहोस्। र स्याबास केटा हो, जति पनि आज पास भएर आयो र फेल हुने नानी पनि फेल त भएको होइन, अपिलमा हो, उनीहरू फेरि अपिल गएर पास भइहाल्छ। र आसाममा जाने नानीहरूलाई पनि पास भएर नानीहरूलाई धेरै धेरै शुभकामना छ, धन्यवाद छ, बधाई छ। अब आउने दिनहरूको लागि फेरि हामी लागि पर्नुपर्नेछ। र स्याबास केटा हो।